हाम्रो रमाइलो गाउँघरमा स्वागत भन्न चाहन्छु। अहिले निकै नै पानी परेको एकदमै मौसम छ। हिजो साँझ 7 बजेबाट अहिले 8 बजेर पनि बढी 8:30 बजिसकेको छ। लगभग 12-13 घन्टा निरन्तर पानी परिरहेको छ। अब हामी एउटा खोलातिर जाँदैछौँ। अब यहाँको खोला के कस्तो छ यहाँ हेर्नेछौँ। हाम्रो रमाइलो गाउँघरको खोलामा अब के हुँदैछ जाउँ सबैजना। एकदमै त्यहाँनिर मानिसहरूको भिड भइरहेको छ। खोलाले यहाँनिर एकदमै अब पुल नै काटिरहेको छ। यहाँ हेरौँ अब हामी कस्तो भइरहेछ। यहाँ चाहिँ केही होला जस्तो छ है। ओहो ओहो हो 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 हो, ल हेर्नुहोस् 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 यहाँ। ल यहाँको पुल, यो जाने बाटो एकदमै सबै बन्द अवस्थामा रहेको छ अहिले। पारीका मानिसहरू पारी नै छन्, वारीका मानिसहरू वारी नै छन्। हामी छेउछेउतिर नजाउँ होला, अलिक टाढाबाट चाहिँ भिडियो बनाउनु पर्छ होला। ओ अङ्कल झर्नु होला के?
यहाँ जाली रहेछ के?
झर्ला यो फेरि
होइन, जाली छ, केही दिन्न।
हो यस्तो।
म त तर्सिन्छु के अरे।
होइन होइन, भाइरल हुन्छ फेरि यहाँनिर। यहाँ अङ्कलले पुरा तर्दिन्छु भन्दै हुनुहुन्छ, अनि अङ्कल यहाँ तपाईँ फेरि भाइरल होला भनेर मैले यहाँ अङ्कललाई अहिले रोकिराखेको छु।
जाम त।
ए होइन होइन, भयो भयो भयो, हेट, तपाईँ फेरि पावर देखाइहाल्नुहुन्छ।
आउँछु यता।
अनि यो त कति वर्षपछि अङ्कल यस्तो भएको?
यो भएको अहिले 2 वर्षपछि।
2 वर्षपछि है?
पहिला पनि आएको थियो यस्तै यस्तै आएको थियो, त्यही भएर यो पुरै पुरेर भत्काएको थियो।
2 वर्ष यस्तै भएको थियो अगाडि। आम्मामा, पुल बनाएको, पुल त हल्लाएको छैन नि अहिले।
हल्ला छैन, यो त
ल हेर्नु, आँधी खोला के भयो होला है?
अझै ठुलो छ।
आम्मामा, ल हेर्नु। ए बाफ रे बाफ। ओहो, हाम्रो रमाइलो गाउँघरमा अहिले एकदमै यो सधैँ नै हिँड्ने पुल, यो गाउँको वारीपारी गर्ने बजार बस्तीमा आउने यो बाटो हो। तर अहिले पानीले साह्रै गाह्रो बनाएको छ। यो अहिले नभएको भए सायद गाउँघरमा पस्ने सम्भावना हुन्थ्यो होला। एकदम खतरनाक अवस्थामा छ। हामी अब आँधी खोला पनि घुम्न जानेछौँ है। ओ दाइ, होइन बाटो छ कि छैन? छैन? कताबाट त? ल गाउँघरमा अब यस्तो बाढी आइसकेको छ, हेर्नुहोस्। सबैजना एकदमै सतर्क भएर बस्नु होला भन्न चाहन्छौँ। अब म आँधी खोलातिर जाँदैछु। अहिले अब आँधी खोलामा कतिको पानी बढेको छ, आँधी खोला पनि निकै नै बढेको छ भन्ने सम्भावना देखिरहेका छौँ। अब यो साधारण खोला यत्रो छ भने आँधी खोला झन् कत्रो होला त। आँधी खोलालाई हामी अब निहाल्नेछौँ, हेर्नेछौँ।
अहिलेसम्मकै ठुलो होइन त यो। ल हेर्नुहोस् त, पानी पनि कम्ता परेछ त नि, परेकै छ त नि। यत्रो खाल्टो नहुने भए त गाउँ पस्ने रहेछ यो। अब यसो आँधी खोलाको भिडियो गर्नु पऱ्यो भनेर। के छ सर हालखबर? ए मैले खिचिसकेँ।
यत्रो रामखोला मैले अहिलेसम्म हेरेको।
त्यही त है, निकै पो आयो त यसपालि पानी पनि परेको परेको रातभरि। आँधी खोला हेर्न जानुभयो?
हेरेर आएको।
यसो जानु पऱ्यो भनेर के। ओइ ल आउनुहोस् आउनुहोस्। आमा कता हिँड्नु भएको यसरी? हिँड्नु भएन?
उता हेर्न गएको बाबु।
हैट। ल आउनु आउनु। ए तेरिका हो, अता हो बाटो पनि। ल हेर्नुहोस्, यसपालि आँधी खोलाले ठुलो रूप लिएको छ, वार पार भएको छ है। पानी निरन्तर परिरहेको अवस्थामा छ। म छाता ओढेर अहिले आँधी खोलाको भिडियो बनाउन आएको छु। एकदमै गाह्रो छ, होसियारी भएर हिँड्नु परेको छ। ओ आँधी खोला, ल हेर्नुहोस्, ल हेर्नुहोस्। ए ओहो, बाढी पसे जस्तो छ हौ बारीतिर त। ल यहाँनिर माछा मार्नेहरू पनि हुनुहुन्छ। ल हेर्नुहोस्, माछा मार्ने पनि छ। पानी उता पस्यो क्या हेर्नु त है,
उता यो बिहान बाटो थियो, अलि भत्काइदियो।
कता?
यहाँ के यहाँ
ए हो, ल ल माछा पनि यहाँनिर मजाले। ल ल ल माछा निकाल्नुहोस् निकाल्नुहोस्, साह्रै उता चाहिँ नजानुहोस्, छेउछेउमा चाहिँ निकाल्नुहोस्। एकदम भ्लगर यहाँ, अब यहाँहरूलाई अब यहाँ भाइरल बनाउनको लागि म आएको हो हाम्रो रमाइलो गाउँघरको च्यानलबाट।
ल भ्लगर।
ल हेर्नुहोस्, आँधी खोला पनि हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब पहिला पहिला भने बिचमा थोरै पानी रहन्थ्यो, अहिले पुरै डुबान भएको छ। अब खेतबारीमा चाहिँ प्रवेश भएको छैन। अब यो उक्लेर यदि यतातिर आयो भने चाहिँ खेतबारी डुबानमा पर्न सम्भावना छ।
6 बजे 5 बजे को त रेड बाहिर पुग्या।
यहाँहरू माछा मार्ने।
पर्दा बन्द बोला पर्दा बन्दमा ल मै पैसे यी 5 बजे याबिले रेलो यिनीहरू आमा खाँदा याली रेला
ल हेर भाइ, ओहो
फेरि पैसा रोलाई नि रोबेहरू
भाइ केही छ भन्नुपर्ने? केही छैन? ल आँधी खोलाको भिडियो सर देखाइदिन्छु।
निस्किने सम्भावना रहेछ।
ओए नै